5/17 गतेसम्म पनि वडामा उपस्थित भएर जनताको सेवामा तल्लीन हुनुहुन्थ्यो। 18 गते बिहान उहाँलाई सामान्य श्वास प्रश्वासको समस्या देखिएपछि नियमित जाँचको क्रममा ग्रान्डी अस्पताल जानुभयो। सुरुमा फोक्सोमा सामान्य समस्या सङ्क्रमण छ भनेर डाक्टरहरूले भनेका थिए त्यति बेला। अनि आइसियुमा राख्दा फोक्सोलाई काम गर्न सहज हुन्छ भनेर सोही दिन 1 बजे उहाँलाई आइसियुमा राखियो। भर्ना भएको खबर पाउने बित्तिकै हामी पनि तुरुन्तै अस्पताल पुगेका थियौँ। उहाँको अनुपस्थितिमा निमित्त वडा अध्यक्षको रूपमा काम गर्नुको लागि हर्क खातीलाई निमित्त वडा अध्यक्षको जिम्मेवारी दिने गरेर काठमाडौँ महानगरपालिका प्रशासन विभागले पत्र तयार गरेर मैले नै स्वयं म आफै 18 गते मैले उहाँलाई अस्पतालको शय्यामै निमित्तको चिठी पनि उहाँले सही गर्नुभएको थियो। उहाँले भन्दै हुनुहुन्थ्यो, दाइ मलाई केही भएको छैन, 5-6 दिन अस्पताल बस्नु पर्ला जस्तो छ भनेर भन्नुहुन्थ्यो। तर विडम्बना उहाँको लगातार स्वास्थ्यमा क्रमशः गिरावट आयो। भोलिपल्ट उहाँलाई आइसियुमा भर्ना गरियो, भेन्टिलेटरमा राखियो र तेस्रो दिन भेन्टिलेटरमा राखेको तेस्रो दिनमा उहाँको निधन नै हुन पुग्यो। उहाँको निधन खबर सुन्नासाथ हामीलाई पत्यार पनि लागेन, सुरु सुरुमा सपना जस्तै भयो। यद्यपि सत्यबाट हामी विमुख छैनौँ र ढिलो चाँडो हामीले सत्यलाई स्वीकार गर्न पर्छ। भगवानको इच्छालाई कसले पो टार्न सक्छ र यस प्रकारले मुकुन्द रिजालको 53 वर्षको उमेरमा असामयिक निधन हुन पुगेको छ। हामीलाई धेरै भनेर हामीलाई सबैलाई थाहा छ, हामीसँगै यिनै यस्ता कार्यपालिका बैठक, नगरसभाका बैठकहरूमा पनि मुकुन्द रिजाल अत्यन्त लोकप्रिय जनप्रतिनिधि, 74 सालको निर्वाचनमा पनि सोही वडाको वडा अध्यक्षको रूपमा लोकप्रिय मतका साथ विजयी हुनुभएको थियो। यसभन्दा अघिल्लो कार्यकालमा उहाँ शिक्षा समितिका सदस्य र यो हाल पछिल्लो पटक उहाँ भौतिक पूर्वाधार विकास समितिका संयोजक समेत हुनुहुन्थ्यो। हामी सबैलाई थाहा छ, नगर कार्यपालिका नगरसभाका बैठकहरूमा निकै रोचक पाराले आफ्ना भनाइहरू राख्नुहुन्थ्यो उहाँले। हाम्रा अब यी भनाइहरू हाम्रो मानस पटलमा अहिले फनफनी घुमिरहेका छन्। गहन विषयलाई पनि ठट्टौलो पारीमा राख्ने उहाँको स्वभाव थियो। सबैसँग समान दूरी, मनमा लागेका कुरा स्पष्ट बोल्ने एकजना जनप्रतिनिधि, कर्मचारीसँग त्यत्तिकै छिटो घुलमिल हुन सक्ने मुकुन्द रिजालको यस्तो व्यक्तित्व थियो। यी दिनहरू हाम्रो मानस पटलमा लामो समयसम्म एउटा सम्झनाको रूपमा, खात चाङको रूपमा रहनेछन्। स्वर्गीय रिजालको भौतिक शरीर नरहे पनि उहाँले मतदाता र नागरिक बीच गरेका प्रतिबद्धताहरूलाई पुरा गर्नलाई विभिन्न योजनाहरू उहाँले राख्नुभएको थियो। अस्ति कार्यपालिकाको बैठक हुँदै गर्दा पनि मलाई याद छ, आदरणीय उपप्रमुखजीले उहाँले बालाजु पार्कलाई थप व्यवस्थित गर्नको लागि विभिन्न योजनाहरू ल्याउनु भएको थियो। ती योजनाहरू हाम्रा बजेट नीति तथा कार्यक्रममा समावेश पनि छन्। भोलिका दिनमा उहाँको सोच अनुसारको योजनाहरू अगाडि बढ्नेछन् भन्ने पनि यो कार्यक्रम मार्फत प्रतिबद्धता व्यक्त गर्दै यस दुःखद घडीमा स्वर्गीय रिजालको आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारजनमा पुनः समवेदनाको कामना गर्दै।
स्वर्गीय मुकुन्द रिजालज्यूसँगको सामिप्य 30औं वर्षदेखिको सामिप्यमा एउटा चट्टान जस्तो अडिग र आफ्नो मनमा लागेका कुराहरू स्पष्टसित बोल्न सक्ने, गल्तीलाई गल्ती र राम्रोलाई राम्रो भन्न सक्ने, कसैसित पनि नडर्ने, जीवनका यी 53 वर्षमा झन्डै 30 वर्षको सङ्गत हामीसित थियो। जिन्दगीमा कहिले पनि कसैसित नझुकिकन अन्तिममा यो कल अल्प आयुमा कालसित झुकेर चाहिँ हामी बिचबाट बिदा भएर जानुभयो। उहाँले वास्तवमै भन्दा एउटा यो राम्रो मान्छेलाई कालले पनि चाँडो लाँदो रहेछ जस्तो चाहिँ महसुस चाहिँ गरेको पनि छौँ। र मैले त वास्तवमा अभिभावक एउटा राजनीतिक रूपमा, एउटा दाजुभाइको रूपमा एउटा अभिभावक पनि गुमाएको छु। यो 13औं दिनको पुण्यतिथि गर्दै गर्दा उहाँ दोस्रो पटक वडाध्यक्ष हुनुभएको छ, 26 नम्बर 16 नम्बर वडाको, कि उहाँले अगाडि सारेका कामहरू कति अधुरा छन्, ती कामहरू यो 3 वर्ष 4 वर्षमा 16 नम्बर वडा धेरै ठुलो पनि छ कि महानगरपालिकाले उहाँले अघि सारेका कतिपय कुरा नीति तथा कार्यक्रम कति बजेटमा पनि परिसकेका पनि छन्, कति अब बाँकी छन्। ती अधुरा कामहरू आगामी दिनमा महानगरपालिकाले ती उहाँका सपनाहरू पुरा गर्नेछ भन्ने विश्वास पनि लिएको छु। र यो 13औं दिनको पुण्यतिथिमा परिवारजन भाउजू दुईटा छोराहरू जुन किसिमको उहाँले अभिभावक गुमाउनु भएको छ, कहिल्यै पनि भाउजू र छोराहरूले अभिभावक गुमाएको फिल नगर्ने गरी महानगरपालिका उहाँको पक्षमा, उहाँको परिवारजन पक्षमा रहनेछ भन्ने पनि विश्वास लिएको छु। यो 13औं दिनको पुण्यतिथिमा शोक सन्तप्त परिवारप्रति हार्दिक संवेदना पनि व्यक्त गर्दै आदरणीय मुकुन्द रिजालज्यूको वैकुण्ठमा बास होस्।
रोजेका थियौँ युग युगसम्मको साथ, छोडेर गयो अधुरा सपनाहरूको साथ। म त्यस्तो व्यक्ति मुकुन्द रिजाल सायद नभइदिएको भए म आज यहाँ हुन्न होला। आजभन्दा 7 वर्ष अगाडि एउटा दीर्घ रोगको कारणले गर्दाखेरि मेरो समय गइसकेको अवस्था थियो। त्यो बेला उहाँ मलाई हस्पिटलमै आएर तिमी निराश हुनु पर्दैन, तिम्रो लागि म छु, तिमी स्वास्थ्यको लागि चिन्ता पनि लिनु पर्दैन, हामी तिम्रो लागि सहयोग गर्छौँ भनेर त्यो साथ दिएर मैले सायद उहाँकै साथको कारणले गर्दाखेरि मलाई त्यो बेला डक्टरले पनि भनिसकेका थियो, अब यो मान्छे बाँच्दैन। त्यस्तो समयमा साथ दिने व्यक्ति आज आफ्नै स्वास्थ्य खराब हुँदाखेरि पनि अरूको सेवामा समर्पित हुने। 16 गतेको एउटा मेरो प्रोग्राम थियो, त्यो बेला उहाँले मलाई फोन गरेको थियो, म आउँदिनँ होला साहित्य कार्यक्रममा, मलाई डेङ्गु भएको छ भनेर उहाँले भन्दै गर्दाखेरि पनि मैले होइन तपाईँ आएन भने त मेरो कार्यक्रम नै महत्वै हुँदैन भनेपछि उहाँले जबरजस्ती त्यो कार्यक्रममा आएर उहाँले मेरो कार्यक्रम सफल पनि पार्नुभयो र त्यसको लगतै उहाँ सायद उभिनु पनि सक्नुभएको थिएन र त्यसको भोलिपल्ट नै उहाँ हस्पिटलाइज हुनुभएको अवस्था थियो। त्यो बेला हामी हाम्रो बसन्त सर, म र खेम, हामी तिनैजना उहाँलाई हस्पिटलको आइसियुमा भेट्न गएका थियौँ र आइसियुमा बस्दाखेरि पनि मलाई भनेको थियो, तिमी मुख अँध्यारो नगर, म 7 दिनमा निको हुन्छु र हाम्रो काम गर्छु भन्नुभएर यसरी सार्थक व्यक्तित्वको आज हामी यो श्रद्धाञ्जली सभा मलाई त सोच्नै सकिरहेको छैन, यो हो कि होइन जस्तो लागिरहेछ। अहिले पनि मलाई फोटोबाट मलाई केही कुराहरू भनिरहेको जस्तो कि भनेर मलाई महसुस भइरहेको छ। हरेक दिन हामी बिहान मलाई फोन गरेर उहाँले सुझाव दिनुहुन्थ्यो, गाली गर्नुहुन्थ्यो र अगाडि जानुको लागि आज हाम्रो योजना यो छ भन्नुहुन्थ्यो। अबको यात्रा कस्तो होला भन्ने कुरा मैले सोच्नै सकिरहेको अवस्था छैन। राजनीतिक रूपबाट पनि हामी सँगै सँगै थियौँ र वडामा त सँगै नै थियौँ। जीवनमा चारवटा कुरा उहाँले भनेर गएका थियौँ। खाने भातै हो, सुत्ने खाटै हो, पढ्ने रातै हो, जाने घाटै हो। तर यो आफ्नो लागि होला, हामीलाई सम्झाया होला भन्ने कुराहरू हामीले गर्थेँ। जहिले पनि म उहाँलाई भन्ने पनि गर्थ्यौँ कि तिमी अलि खोकिरहेको अवस्था छ, टिबी भए जस्तो छ, चुरोट नखानु भन्दाखेरि मेरो उमेर 83 वर्षको छ, तिमीले के सोचेका भन्थ्यो। तर कति छोटो समय लिएर आएको रहेछ। अब अधुरा सपनाहरू, अधुरा कामहरू जोडिएको वडा भएको व्यक्तित्व र सबैको साथ दिने, बाबा आमाहरूलाई सधैँ गएर म छु भनेर भन्ने र त्यहाँ पीडित व्यक्तिहरूलाई पनि तपाईँहरू कुनै पनि चिन्ता नगर्नुहोस्, म छु भनेर जुन सहाराको बिन्दु भएका थियो त्यो व्यक्ति हामीसँग रहेन। अब उहाँको याद मात्र हामीसँग रहला र अबको कार्यपालिका उहाँ बिनाबाटै चल्नेछ। र आजको यो श्रद्धाञ्जली सभामा उहाँलाई विशेष म स्मरण गर्दै उहाँ मुकुन्द रिजाल हाम्रो साथ रहेन र मुकुन्द रिजाल अमर रहून् भन्दै शोक सन्तप्त परिवारप्रति हार्दिक समवेदना व्यक्त गर्दै मेरो भनाइ यही टुङ्ग्याउँछु। हस्, धन्यवाद।
हामी दुवैजनाले एउटा हाम्रो चाहिँ आत्मीय कसरी एकै ठाउँमा मिलन भयो भन्दा यो चौमती आयोजनालाई अब हामी 2-3 वर्षमा यसलाई टुङ्ग्याउने, यो 17 वर्ष 15-17 वर्ष भइसक्यो, यो केही पनि यहाँ सुधारहरू भएको थिएन। अब हामी दुईटै वडा अध्यक्षले यो चाहिँ 2-3 वर्षमा यो चौमती आयोजनालाई टुङ्ग्याउने भन्ने एउटा सहजमा हामी नजिक भयौँ। वास्तवमा कुराकानी हामी बिचमा हुँदै गयो र मैले उहाँलाई नजिकबाट होइन भेटघाट अथवा मित्रको रूपमा चाहिँ मैले बुझेँ र उहाँको चाहिँ अहिले मैले पनि यो भित्तिचित्रको उसमा भनेको छु र उहाँ चाहिँ एकदमै निडर होइन खरो व्यक्ति पनि, जोसुकै रिसाओस् उसलाई मतलब छैन, उसले चाहिँ भनिहाल्छ, तर मनमा चाहिँ पाप छैन उहाँको, जे चाहिँ आउँछ देखिया छ त्यो भनिहाल्ने उहाँको बानी छ र भित्री चाहिँ उहाँको कुनै पनि त्यस्तो इगो राख्ने होइन, भित्र चाहिँ त्यो चाहिँ कसो हुन्छ नि इगो भएर त्यो 1 वर्ष 2 वर्षसम्म त्यो थुङ्गिरहने त्यस्तो किसिमको कुनै इस्युमा त्यस्तो बानी थिएन भने सक्यो। र जनता कुराहरू पनि चौमतीमा मैले कामको दौरानमा त्यहाँका उपभोक्ताको नेतृत्वले गरेको कुरा, त्यहाँ संयोजक अथवा चाहिँ त्यहाँको उपभोक्ता समितिका प्रतिनिधिहरूको बिचमा यदि त्यहाँ गलत गरेको छ भने तिमीले यो गर्यो त्यो गर्यो भनेर ठ्याकठ्याकै भनिहाल्ने बानी छ। त्यसकारण त्यहाँको स्थानीय बासिन्दा पनि अलिकति कुरा गर्न चाहिँ डराउने, नभएको कुराहरू नगर्ने, त्यस्तो भएर हामीले करिब करिब 2-3 वर्षमा त्यो योजना सकायौँ। अस्ति पनि मैले भनेको थिएँ, एउटा अपुरो कहाँनिर रह्यो भन्दा हामी दुईजनाको सल्लाह थियो, यो 79 सालको निर्वाचनपछि हामी यो आयोजनालाई अब हस्तान्तरण गर्ने भन्ने कुरा थियो, त्यो अपुरो रह्यो। अब उहाँको जुन चाहिँ उहाँको चाहना थियो यसलाई चाहिँ टुङ्ग्याउनु पर्छ भन्ने, अब त्यो चाहिँ अब हाम्रो प्रमुखजी यहीँ हुनुहुन्छ बसेर यो अब आयोजनालाई हामी हस्तान्तरण गर्नु छ। त्यो अर्थमा उहाँले चाहिँ जुन इच्छा व्यक्त गरेका कुराहरू त्यो पुरा हुन सक्छ। अब अर्को कुरा त अब हामीलाई बुढापाकाले पनि भन्ने गर्छ, बाबु एक दिन मर्नुपर्छ है भन्ने कुरा। वास्तवमा हामी सबै मर्नुपर्छ र सम्झना कहाँनिर हुन्छ भन्दाखेरि मरेका अगाडि दिनका, मर्नुभन्दा अगाडि दिनका उसले समाज र राष्ट्र र समुदायको लागि के गर्यो भन्नेसँग चाहिँ नजिक हुन्छ। वास्तवमा मर्नुपर्छ, मर्ने ठुलो कुरा होइन र मर्नु अगाडि गरेका कुराहरू ठुलो हुन्छ। त्यसकारण उहाँ हाम्रो मित्र स्वर्गीय मुकुन्दजी होइन अध्यक्षज्यू मुकुन्द रिजालबाट चाहिँ जुन गरेका कुराहरू सम्झना लायक छन्। केही केही कुराहरू अघि पनि हाम्रा मित्रले भन्नुभयो, उहाँका अपुरा कुराहरू छन्, त्यो पुरा गर्नुपर्छ। र अन्तमा अब मैले यहाँ धेरै मैले व्यक्त गर्न सकिरहेको छैन, किनभने नजिकताले त्यो एउटा अप्ठ्यारोपन चाहिँ ल्याउँदो रहेछ यस्तै भन्नेमा। त्यसकारण चाहिँ अब म अन्तमा भावपूर्ण उहाँलाई श्रद्धाञ्जली अर्पण व्यक्त गर्न चाहन्छु।
वडा अध्यक्षज्यूहरू, सदस्यज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, कर्मचारी साथीहरू, पत्रकारहरू सबैलाई म आजको यो दुःखद घडीमा समग्र काठमाडौँ महानगरवासीहरू, हामी जनप्रतिनिधिहरू शोकाकुल छौँ, परिवारजनहरू शोकाकुल हुनुहुन्छ। आखिर हामी सबैले मुकुन्द रिजाललाई कहिल्यै फर्केर नआउने गरी गुमाउन पुग्यौँ। महानगरपालिकाको निम्ति यो अत्यन्तै ठुलो क्षति, हाम्रा निम्ति अविस्मरणीय क्षति। यो अभाव सायद सधैँ सधैँ महानगरपालिकालाई खड्किरहने नै छ। उहाँको अभाव आखिर जेसुकै भए पनि आखिर एक दिन मर्नै पर्ने रहेछ। उहाँको आत्माको चिर शान्तिको म कामना गर्न चाहन्छु। शोक सन्तप्त परिवारप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छु। र आज हामी जुन शोकाकुल अवस्थामा छौँ, यो शोकलाई शक्तिमा हामीले बदल्नुपर्छ। उहाँका अधुरा सपनाहरू पुरा गर्ने काममा हामी सबैजना, जसरी विगतमा मुकुन्द रिजाल लगायत हामी सबैजना मिलेर काम गर्थ्यौँ, भोलिका दिनमा पनि त्यसै गरी मिलेर एक ढिक्का भएर काठमाडौँ महानगरपालिकालाई अगाडि बढाउने काममा लागौँ। म यति मात्रै भन्न चाहन्छु। र मुकुन्द यति निर्भीक, निडर, स्पष्ट वक्ता र कुनै पनि विषयमा विषय पाउन पाएपछि उहाँ आफ्नो कुरा राखिहाल्न सक्ने, जसलाई म मुकुन्दानन्द भनेर जिस्काउँथेँ। आज उहाँ हाम्रो सामु रहनु भएन। त्यसकारण यति मात्रै भन्न चाहन्छु, मर्न बरु गाह्रो हुन्न, तिम्रो माया मार्नै सकेन।